मेरो नाम रमेश भण्डारी। म शुक्र माविमा अटोमोबाइलको स्टुडेन्ट। यो अटोमोबाइल सम्बन्धी धेरै कुराहरू जान्न मन लागेको हुनाले अब म लगभग अहिले यहाँ भएको स्टुडेन्ट भन्दा सबभन्दा यसको हिसाबले म सिनियरै भन्नुपर्छ होइन। अलिकति मलाई कस्तो लाग्यो भने चाहिँ एजको हिसाबले भन्दा पनि मलाई धेरै कुराहरू यसबाट सिक्न मन लाग्यो कि सिक्ने कोसिस गरिरहेको छु, कति सक्छु। अनि यो अटोमोबाइल भनेको कस्तो रहेछ भने चाहिँ हामीले जति प्र्याक्टिस गर्यो, जति सिक्यो, त्यसबाट झन् बढी नलेज।
नमस्कार, म रमेश भण्डारी। म यस कुसुमा देवी ड्राइभिङ स्कुलको प्रोपराइटर। म विगत 5 वर्षदेखि यो क्षेत्रमा लागिरहेको छु। यो क्षेत्रमा लाग्नभन्दा पहिला म सेक्युरिटी गार्डको रूपमा मलेसिया 4 वर्ष र कतारमा 4 वर्ष मैले आफ्नो वैदेशिक जीवन त्यहाँ बिताएँ। नेपाल आएपछि मैले अब के गर्ने भन्ने मलाई सोच लागिरहेको थियो। त्यसै अवस्थामा मैले 2057 सालमा मेरो शुक्र माध्यमिक विद्यालय तारातालमाबाट मैले एसईई गरेको। त्यसपछि त्यो स्कुलमा नयाँ चाहिँ कार्यक्रम सञ्चालन भइराखेको रहेछ, 18 महिने अटोमोबाइल इन्जिनियरिङ भन्ने। त्यसमा मैले आफ्नो चाहिँ अध्ययन गर्न पाएँ र म त्यो टिएसएलसी 18 महिनेको फर्स्ट ब्याचको विद्यार्थी, पूर्व विद्यार्थी हो। त्यहाँ मैले यो आफ्नो ड्राइभिङ स्कुल सम्बन्धी मैले धेरै कुराहरू ज्ञान त्यहाँ लिन पाएँ र त्यसैको आधारमा मैले आज ड्राइभिङ स्कुल सञ्चालन गरी विगत 5 वर्षदेखि मैले लगभग 3000 जति विद्यार्थीहरूलाई उत्तीर्ण गर्न सफल भएँ। मैले चाहिँ यहाँ सेवा दिने scooter, bike, auto, jeep car र बिल बुक रिन्यू गर्ने, तपाईँको यो अनलाइन फर्महरू भर्ने र विविध यो यातायात सम्बन्धी विविध सेवाहरू मैले यहाँबाट चाहिँ सञ्चालन गरिरहेको छु। श्री शुक्र माध्यमिक विद्यालयलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मलाई आज यहाँसम्म ल्याउनु र म आफ्नो ठाउँमा केही गरेर आफ्नो चाहिँ जीविका चलाउन त्यही स्कुलको पढाइले गर्दाखेरि म यहाँसम्म आइरहेको छु। त्यसकारण मैले श्री शुक्र माध्यमिक स्कुलका मेरा आदरणीय गुरुहरू र स्कुल परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि मैले त्यही शिक्षाको कारणले गर्दाखेरि आज मैले मधुबनमा मलाई नचिन्ने सायदै कमै होलान् मान्छे। किन भन्दाखेरि मैले एउटा युवा, विदेशमा पलायन भएको युवा, जुन नेपालमा आएर आफ्नो चाहिँ माटोमा सेवा गर्ने मौका पाएको छु, त्यसमा म धेरै खुसी छु। धन्यवाद।
नमस्कार, म गाेपाल सिग्देल हुँ। मेरो युट्युब च्यानलको नाम पनि गाेपाल सिग्देल छ। र आज तपाईँको यो ड्राइभिङ सेन्टरमा पनि हामीले यसको रेकर्ड राख्ने विचार गरेका छौँ। यो पनि सबैलाई जानकारी होस् भनेर आज कुसुमा देवी ड्राइभिङ सेन्टरमा उपस्थित भएका छौँ। यसका प्रोप्राइटर सञ्चालक रमेश भण्डारी हुनुहुन्छ। धन्यवाद।
म पनि यहाँ ड्राइभिङ सिक्न आइरहेको थिएँ। मलाई इमर्जेन्सीमा छिटै सिकाइदिनु पर्ने भनेर मैले भन्दाखेरि, रिक्वेस्ट गर्दाखेरि राम्रोसँग सिकाइदिनु भएको छ। मैले 15 दिनभित्रमा सबै चिज सिकिसकेको छु। ल, र हाम्रो अङ्कलले राम्रोसँग सिकाउनुहुन्छ यहाँ है।
हजुर।
राम्रो छ। अङ्कलको व्यवहारहरू पनि राम्रो छ, सिकाउने तरिकाहरू पनि राम्रो छ।
मेरो नाम सबिता यादव हो। एउटा हुन्छ मान्छेको मनोबल बढ्ने, त्यो अलि बढेको छ, हो चलाउन सकिन्छ भनेर। अनि पहिला केही पनि थाहा थिएन, फर्स्टमा के गर्नुपर्ने हो के गर्नु होइन भनेर, अनि त्यो बुझ्न थालियो। गाडी सम्बन्धी के टिप्स दिन चाहन्छु भनेपछि फुल कन्फिडेन्स हुनुपर्छ।
मैले चाहिँ नेपालमा हुँदाखेरि नै कुसुमा देवी ड्राइभिङ स्कुल भन्ने छ तालतालमा। मलाई त सुरुमा चाहिँ अब ड्राइभिङको डी पनि आउँदैन थियो है, लाग्थ्यो कसरी चलाउनु होला, त्यहीमाथि हामी झन् मिनी भ्यानमा सिकेको, एकदमै डर लाग्थ्यो, म सक्दिनँ होला भनेर भन्थेँ। तर सरले चाहिँ ए कस्तो कस्तोले चलाउँछ, किन आत्तिनु, सबैले जन्मिँदै सिकेर आएको हुँदैन, पछि पछि सबैले सिकिहाल्छ नि भनेर एकदमै इन्करेज गर्नुहुन्थ्यो। अनि नबुझेको कुरा पनि केही छ भने सोद्धाखेरि राम्रोसँग सिकाइदिनुहुन्थ्यो। अहिले हजुरमा अब म होइन गर्छु भन्ने डेडिकेसन छ भने त ढुक्कै हो, सर एकदमै हेल्पफुल हुनुहुन्छ। अब ड्राइभिङ गर्दै गर्दाखेरि आफै नै सिकिँदै जाने कुरा, मलाई पनि सुरुमा त कसरी चलाउँछ होला मान्छेले जस्तो लाग्थ्यो, तर सिकिँदो रहेछ पछि आफै। कन्फ्युजन छ भने त्यो पनि सरहरूलाई सोद्धाखेरि सरले मजाले भनिदिनुहुन्छ। Thank you.